Hello, good morning. ल, मसँग चाहिँ माइडियाको एयर कन्डिसनर 1 टनको चाहिँ एक्सट्रिम इन्भर्टर सिस्टमको आएको छ। तपाईँलाई चाहियो भने यो अबिगेल इलेक्ट्रिकल्समा छ है। माइडियाको ठुलो छ, 832 ग्यास लाग्छ, फ्रेन्डली छ, जो राम्रो विश्वास गर्ने योग्यको छ। यो चाहिँ धोका दिँदैन तपाईँहरूलाई। नमस्कार, अब हामी फेरि यो माइडियाको एसी लिएर बैगुन्द्रामा मेरो मामा ल गोपाल श्रेष्ठकोमा जाँदैछौँ। उहाँको गएर चाहिँ हामी चाहिँ यसरी फिट गर्दैछौँ है। यहाँ भाइहरूले बनाउँदैछ, पाइप रेडी गर्छ।
यस्तो प्याकिङ हुन्छ है, दामी हुन्छ
पाइप पनि एकदम नम्बर 1 बाक्लो मोटो छ।
यो माइडियाको चाहिँ नेपालमा चाहिँ नसुनेको रहेछ कि मान्छे, तर यो वर्ल्डमा राम्रो
तपाईँहरू माइडियाको एसीमा चाहिँ भर पर्नुभयो भने चाहिँ जिन्दगीमा धोका पाउनुहुन्न है, अरूमा चाहिँ भन्न सकिँदैन। यो माइडिया भन्ने चाहिँ धेरैले नसुनेको रहेछ नेपालमा चाहिँ, तर यो चाहिँ वर्ल्डमा चाहिँ सबैभन्दा बेसी माइडिया बिक्री गर्ने हो, किनकि यसको चाहिँ होइन अफिसियल पार्टनर चाहिँ म्यान्चेस्टर सिटीसँग चाहिँ छ र त्यसैले गर्दा भरपर्दो छ।
चार्जिङ लाग्छ, वाइफाईको
तपाईँहरूले आँखा चिम्लेर माइडिया चाहिँ विश्वास गर्न सक्नुहुन्छ, किनभने यसले चाहिँ होइन यसको प्रडक्टहरू यति राम्रो हुन्छ नि, तपाईँले हेर्दै थाहा पाउनुहुन्छ कि माइडिया भन्ने कस्तो छ।
रिमोट पनि कत्रो रहेछ
माइडियाको एसीलाई चाहिँ T3 भन्छ। T3 भनेर टेस्टेड ट्रस्टेड टेक।
यो चाहिँ अबिगेल अफिस गोपाल
यसलाई चाहिँ सबैले जानिसकेको छ कि यो टेस्ट भइसकेको छ। ट्रस्टेड भने चाहिँ यसलाई विश्वास गर्न आधारको छ। अनि अर्को चाहिँ टेक भन्छ, टेक्नोलोजीमा चाहिँ एकदम यो चाहिँ नम्बर 1 छ हो।
मान्छे तर यो
त्यसै कारणले यो अहिले चाहिँ यो मामालाई चाहिँ T3 भर्सनकै भन्छु होइन। यो एसी आज हामीले यहाँनिर जोडिदिन आएको छौँ। तपाईँहरू पनि चाहनुहुन्छ भने अबिगेल इलेक्ट्रिकल्समा आउनुहोस् र यहाँनिर चाहिँ तपाईँ चाहिँ उपलब्ध छ माइडियाको T3 version AC.
उसँग कारोबार गर्ने राम्रै हो।
हाम्रो गोपाल मामाको चाहिँ एसी माइडियाको एसी फिट हुँदैछ। माइडियाको एक्सट्रिम भयो इन्भर्टर एसी T3मा पर्छ यो चाहिँ।
सिमेन्ट मात्रै नटार्नु भए सिमेन्ट तिर्काएर यतातिर त फर्म पाउँदैन होला है, विदेशतिर त फर्म पाउँछ नि।
ए हुन्छ नि त्यो पनि, यस्तोमा हाल्ने हुन्छ हुन्छ,
हार्डवेयरतिर पाउँछ होला। यहाँ नेपालमा पाउँछ त भन्छ।
पाउँछ पाउँछ पाउँछ।
अन्त हो त्यही फर्म चाहिँ हाल्दाखेरि ठिक होला है, ट्याक्क लिएर
मामाकोमा माइडियाको एसी चाहिँ राखिएको छ।
इन्स्टल हुँदैछ।
अनि यहाँ इन्स्टल हुँदैछ। अस्ति दिन आँटेछ, भाइले सिद्धाउनु आँटेछ। माइडिया भन्ने चाहिँ मान्छेले चिन्नु चाहिँ पऱ्यो है,
सामानलाई चिन्नु पर्यो मेन कुरो, त्यस पछाडि
सामान चिन्नु पऱ्यो मेन कुरो। मान्छे माइडिया भनेको कस्तो कम्पनी, कहाँबाट आउँदैछ, त्यो नेपालमा चिनेको छैन क्या।
मान्छेहरूले
विश्वको सबैभन्दा बेसी बिक्री 3 मिनटमा एउटा बिक्री हुन्छ अरे यो, 3 मिनटमा एउटा हुन्छ अरे। दुई
3 मिनटमा
यसको सबै होम एप्लायन्सेस सबै राम्रो छ क्या। यसको फ्यानहरू पनि यस्तो हेभी हेभी हुन्छ नि, तिनीहरूको प्याकेजिङै खतरा हुन्छ क्या। फेरि यो म्यान्चेस्टर सिटीको उ रहेछ क्या, के
यो लिन त लिन्छ कि मान्छेहरूले, नेपाली मान्छेहरूले चाहिँ चाइनिज भनेपछि डराइहाल्छ अब।
त्यही त,
चाइनिज
कहाँ नभए त्यो कहाँ म्यान्चेस्टर सिटी जस्तो कहाँ यस्तोसँग सम्बन्ध राख्छ अनि त्यस्तो हुने अरे। अर्को कुरो के हुन्छ भने तिनीहरूसँग सम्बन्ध राखिसकेपछि अब फ्रेन्डली भएपछि त्यही अनुसारको प्रडक्ट पनि बनाउनु पऱ्यो नि तिनीहरूले, हो कि न त बदनाम हुन्छ।
त्यही अनुसार
कनेक्सन हुँदैछ तर त्यो पहिले ल्याएर चलाउँदै गरेर उनीहरूले त्यही भएर पाएको छैन क्या। अर्को वर्ष चाहिँ पाइन्छ कि भनेर।
पेन ड्राइभ ल्याउनु पर्छ, म लिएर आउँछु ल। गरिदियो त रुको वेल्डिङ म सरिहाल्नु।
वाइफाईको लागि।
ल, फाइनल्ली हामीले चाहिँ यो माइडियाको चाहिँ एक्सट्रिम 1 टनको 832 ग्यास लाग्ने चाहिँ एसी हामीले जडान गऱ्यौँ। अब तपाईँहरूलाई चाहियो भने सम्पर्क गर्नुहोस्। यहाँनिर चाहिँ यो चाहिँ कस्तो छ भने वाइफाईबाट हुन्छ, मोबाइलबाट पनि चलाउनु मिल्छ। संसारको जुनै कुनामा पनि तपाईँले यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। अब यहाँनिर क्युआर हाल्दैछौँ। हस् त, गुड बाई, फेरि भेटौँला।